आज त्यो स्टेजमा बस्नुभएका हाम्रो त्यो मुख्य अतिथिहरूका लागि र पत्रकार साथीहरू मेरो अभिवादन व्यक्त गर्दछु। अनि अब त्यो कोरोना भाइरसको अवस्थाबारे आज म तिनवटा कुराबारे जानकारी दिन्छु। त्यो तिनवटा कुरा पनि आजकल धेरै नेपाली साथीहरू मसँग सोध्नुभएको कुराहरू हो। अनि सबभन्दा पहिले कोरोना भाइरस कसरी उत्पन्न भएको, यो रोग भनेको के हो, कसरी यो चीनमा यसको अवस्था भइसकेको, म अलिकति मैले थाहा पाए अनुसार जानकारी दिन्छु। त्यो सबभन्दा पहिले अहिलेसम्म त्यसको उत्पन्न के हो त्यति स्पष्ट थाहा पाएको छैन। अहिले चिनिया र सम्पूर्ण विश्वका सम्बन्धित चिकित्सकहरू, अनुसन्धानकर्ताहरू यसबारे पनि अध्ययनरत हुँदै हुनुहुन्छ। अनि त्यो कुनै कुनैको भनाइ छ, यो कुनै जनावर खाएर अनि कुनै त्यो वायुमा त्यो हावाबाट के कीटाणु ल्याएको, विभिन्न विभिन्न भनाइ छ। तर अहिलेसम्म त्यो ठोस के हो भने त्यति स्पष्ट जानकारी पाइएको छैन। मेरो विचारमा त्यो WHO पनि, चीन सरकार पनि, अरू कुनै अरू देशका कुनै त्यसको शास्त्रीहरू त्यसको स्पष्ट जानकारी, स्पष्ट नतिजा पाएपछि खुलस्त रूपमा सबैलाई सार्वजनिक गर्ने होला। त्यसैले अहिले हामी त्यति धेरै आफ्नो दिमाग अनुसार, आफ्नो डिजाइन बमोजिम पत्रकारहरूले त्यसको तथ्य नभएको कुराहरूबारे त्यति धेरै जनाउनु त पर्दैन। अनि त्यो कुनै ठोस नतिजा पाएपछि मात्र सर्वसाधारणहरू समक्ष जानकारी दिने त्यो हाम्रो पत्रकारहरूको जिम्मा हो। अनि दोस्रो कुरा भनेको अहिले चीनमा अवस्था कस्तो कस्तो छ, भर्खर उहाँले पनि जानकारी दिइसक्नुभयो। अहिलेको सङ्क्रमित रोगीहरूको सङ्ख्या कति, शङ्कास्पद त्यसको चाइनिज साथीहरूको सङ्ख्या कति र निको हुनुभएका कति र मृत्यु भएका त्यसको साथीहरूको सङ्ख्या कति पनि तपाईँहरू विभिन्न वेबसाइटमा पनि यो अङ्कहरू थाहा पाउन सक्नुहुन्छ। एउटा कुरा तपाईँहरू आजकलको समाचारमा थाहा पाउन सक्ने हो भने पहिलेभन्दा अहिले हरेक दिन त्यसको सङ्क्रमित रोगीहरूको सङ्ख्याको वृद्धि पहिलेभन्दा त्यसको गति ढिलो भएको छ। पहिले हरेक दिनमा कहिलेकाहीँ त्यो 2000, 3000 त्यसको रोगी फेला भएको यो सङ्ख्या, तर अहिले त्यो 1000 नपुगेको होला। त्यसैले यो यसको अहिलेसम्म पनि त्यो रोगीहरूको सङ्ख्या बढ्दैछ, तर त्यो बढेको गति ढिलो भएको छ। त्यो भनेको चीन सरकार र सम्बन्धित त्यो चिकित्सा निकाय र सम्बन्धित निकायहरू त्यसलाई पहिलेभन्दा धेरै खाँचो भइसकेको छ। त सबैलाई थाहा छ, त्यसको विदेशमा अरू झन् बढी पृथ्वीमा सङ्क्रमण हुन नदिनका लागि चिनिया साथीहरूले धेरै आफ्नो जीवनयापनको धेरै कुरा त्याग्नु भएको छ। अनि अहिले कुनै कुनै त्यसको पसल पनि बन्द भएको, अनि कारखाना पनि बन्द भएको र कोही त्यो बच्चाहरू पनि घर घरमै बसेर स्कुलमा जान पनि पाइँदैन। त्यो आफ्नो जीवनमा ठुलो परिवर्तन भएको छ। जे होस् पनि त्यो साथीहरूले त्यति बाहिर जानुभएको छैन। चाइनिज साथीहरूले आफ्नो घरमा बसेर त्यो आफ्नो सुरक्षाको लागि र अरू साथीहरूको सुरक्षा लागि र चीनको सुरक्षा मात्र होइन, संसारभरको सुरक्षाका लागि त्यो आफ्नो परिवर्तन गरेको हो, आफ्नो धेरै कुरा त्याग्नु भएको हो। अहिले त्यसको त्यागेबाट केही राम्रो प्रवृत्ति देखा परेको छ। त्यो चीन सरकार र चीनको सम्बन्धित निकायको प्रयासको नतिजा पनि हो र अहिलेको त्यो एउटा महत्त्वपूर्ण पोइन्टमा पुगिसकेको छ। अहिले फेरि चीन सरकारले झन् बढी खाँचो गर्नुपर्छ। त्यसको खुलस्त कदम त होइन, त्यसको झन् खाँचो, त्यसको झन् त्यो फेरि बढी हुन त दिँदैन। जे होस् भने चाइनिजहरूको जीवनयापन पनि क्रमशः अनि सामान्य बाटोमा फर्कनुपर्छ। त्यसैले अब चीन सरकारले कुनै ठाउँको त्यसको अवस्था अलिक ठिक्क भयो भने त्यसलाई केही निकायहरू फेरि खोल्नुपर्छ। अहिले त्यो नियम पनि छ अनि त्यो कदम पनि छ। जस्तो कुनै ठाउँमा धेरै दिनसम्म त्यसको नयाँ सङ्क्रमित मान्छेहरूको छैन भने त्यहाँको कुनै कुनै कारखाना फेरि खोल्नुहुन्छ। अलिकति त्यसको पसलहरू, साथीहरू सपिङ गर्न चाहिन्छ नि, त्यसैले पसलहरू फेरि खोल्न हुन्छ। अहिले यो क्रमशः यसको कदम चालिरहेको छ चीन सरकारले। अनि चीनको विकास तपाईँहरू पनि थाहा छ, गत 40 वर्षदेखि यता चीनको ठुलो विकास भइसकेको छ। विकासको नीति पनि तीव्र छ। अहिले एउटा कठिनाइको अवस्थामा रहेको छ। तर चीनको विकास एकै दिनमा यसको विकसित भएको होइन नि।
हिजो म नेपाली साथीसँग कुरा गर्दा भने एउटा मोमो खाएर त्यो मोटाउँदैन नि, अनि हरेक दिन विभिन्न विभिन्न खाएपछि मात्र मोटाउँछ। त्यसैले चिनको विकास भनेको एउटै दिन, एउटै महिना, एउटै वर्षको होइन, गत 40 वर्षसम्म हेरी आएको छ। अब त्यो 40 दिनको अप्ठ्यारो अवस्थामा बसे पनि चिनलाई एकै आकाशमा त पहिलेको 40 वर्ष अघिमा त्यो फेरि लाउँदैन। चिनको अहिलेको त्यो आधार पहिलेभन्दा धेरै राम्रो छ र यो यसको अवस्थाबाट मुक्त भएपछि सम्पूर्ण चिनियाहरूले एकता भएर, पहिलेभन्दा झन् एकता भएर अनि जोडेर आफ्नो सबै शक्ति केन्द्रमा राखेर आफ्नो फेरि विकासको बाटोमा सबैले ध्यान दिनुपर्छ। त्यो आफ्नो विकासका लागि, आफ्नो देशको विकासका लागि झन् बढी कदम चलाएर अनि झन् बढी त्यसको विकास गर्नका लागि आ आफ्नो ठाउँमा आ आफ्नो टप राम्ररी चलाउने चाइनिजहरूको अठोट छ। त्यसैले मेरो विश्वास पनि छ, क्रमशः यसको फेरि नियमित त्यसको पहिलेको सामान त्यसको पहिलेको जस्तै सामान्य जीवनमा फर्केपछि चिनको आर्थिक विकास, प्राविधिक विकास र साथीहरूको जीवन पहिलेभन्दा झन् राम्रो, झन् उज्जवल भविष्य हुन सक्ने मेरो विश्वास छ। अनि तेस्रो कुरा भने अन्तिम कुरा हो, अस्ति त्यो काठमाडौँ पोस्टको कुरा बारे तपाईँहरू सबैको चासो छ। म पनि धेरै साथीहरूसँग यो कुरा पहिले म एउटा त्यो भिडियो बनाएर अनि पनि पब्लिस गरेकी थिएँ। अनि आज म पनि सधैँ यो कुरा उठाउने त मेरो इच्छा पनि छैन। आज यो अवसरमा तपाईँहरूको सहयोगमा यो अवसरमा म अन्तिम एकचोटि यसबारे कुरा उठाउँछु, चर्चा गर्छु। पछि नेपाली साथीहरू पनि मसँग यो कुराबारे त्यो छलफल गर्नु त्यसको आवश्यकता छैन है। त्यो मैले भन्न खोजेको अस्तिको भिडियोमा पनि मैले भनिसकेँ, यो काठमाडौँ पोस्टको यो लेखबारे, लेखको विषयबारे मैले चर्चा गरेको कुरा होइन। यो लेख काठमाडौँ पोस्टका कुनै पत्रकार वा सम्पादकले आफै लेखेको होइन। त्यसले त्यो लेखेको कुरा ठिक छ कि उहाँहरूले आफ्नै आँखा देखेको होइन, आफ्नै कानमा सुनेको पनि होइन, चाइनिज साथीसँग कुरा जानकारी लिएको पनि होइन। उहाँ त्यो लेख हेरेर मात्र आफ्नो त्यो पोस्टमा, आफ्नो पत्रिकामा छापेको हो। त्यसैले यस कुरा, यो लेखबारे त्यो चर्चा गर्ने मेरो इच्छा होइन। त्यो मैले भनेको त्यो तस्बिरको कुरा हो, त्यो फोटोको कुरा हो। सबैभन्दा पहिले त्यो माओजेदोङको भनेको को हुनुहुन्छ तपाईँहरू पनि स्पष्ट हुनुहुन्छ, स्पष्ट छ नि। अनि मैले त्यो भिडियोमा पनि भनेको, त्यो यसको चाइनिजहरू मास्क लगाउने फोटो धेरै छन्, जताततै फेला पार्न हुन छ। किन एकजना निधन हुनुभएका यसको वरिष्ठ नेताको यसको फोटो प्रयोग गर्नुहुन्छ? अरू फोटो पाउन सक्दिनँ, यसमा कुनै कुचेष्टा हुनै सक्ने मेरो विश्वास छ। त्यसैले त्यो सबभन्दा पहिले निधन हुनुभएका वरिष्ठ नेताको त्यसको अपमान हुँदैन, त्यसको सम्मान गर्नुपर्छ। अनि तपाईँहरू नेपालमा पनि त्यसको शहीद पनि हुनुहुन्थ्यो अनि वरिष्ठ नेता पनि हुनुहुन्थ्यो। अनि अहिले कुनै अरू देशले यसको फोटो प्रयोग गरेकोमा तपाईँहरूको कस्तो फिलिङ हुन सक्छ? पत्रकारको स्वतन्त्रता छ, तर पत्रकारको काँधमा झन् बढी त्यसको कर्तव्य छ। सामान्य बच्चाभन्दा कुरा बोल्दा अनि लेख पब्लिस गर्दा दिमागमा विचार गर्नुपर्छ। हामी पत्रकार भनेको को हो? हामीले भनेको कुरा धेरैजना सर्वसाधारणले सुन्ने, लेख्ने अनि ती उहाँहरूको दिमागमा आउँछ। त्यसैले हामी उहाँहरू ठिक्क ठ्याक्कै सत्य कुरा सुनाउनुपर्छ। त्यो त स्वतन्त्रताको जग्गा हो यसको। त्यसैले त्यो मान्छेहरू काम गर्दा त्यसको टाइट लाइन छ नि, जथाभावी रूपमा कुरा गर्नु त्यो स्वतन्त्रता होइन। त्यसैले सबभन्दा पहिले वरिष्ठ नेता निधन हुनुभएको त्यो त्यसको मान्छेको कदर गर्नुपर्छ। त्यो चाइनिजहरू मात्र यसो गरेको होइन, सम्पूर्ण मानव जातिको एउटै त्यसको दुई मत छैन मेरो विचारमा। त्यसैले त्यो फोटोको मैले विरोध गरेको। अनि त्यो लेखबारे कुरा चर्चा त म जहिले पनि यसबारे कुरा गर्दैन, तर त्यो फोटोको प्रयोग गर्न म त यसको स्वीकार गर्न सक्दिनँ। यो फोटोको प्रयोग गर्नका लागि पनि त्यो काठमाडौँ पोस्टले माफी माग्ने मेरो योजना छ। मेरो यसको माग पनि प्रस्तुत गरेको थिएँ।
धन्यवाद। अनि मेरो टाइम पनि लिमिट छ, म अरू काममा पनि जानुपर्छ। आज धेरै खुसी लाग्यो तपाईँहरूसँग, पत्रकारहरूसँग अनि हाम्रो त्यो अतिथिहरूसँग भेटेर मुखामुखी रूपमा मेरो त्यो मन्तव्य व्यक्त मौका पाएकाले धेरै धन्यवाद। म अहिले काठमाडौँमा बस्छु, 2 वर्ष भयो, फेरि कति बाँकी छ त अहिले थाहा छैन, तर म अहिलेसम्म यहीँ छु। पछि के नेपालको कुनै विषयबारे वा चाइनिजको चिन र नेपाल बिचको त्यसको सम्बन्धको कुराबारे जानकारी लिने इच्छा छ भने, चाहिन्छ भने मसँग सम्पर्क राख्न सक्नुहुन्छ। धन्यवाद। चिन नेपाल सम्बन्ध अमर रहोस्। धन्यवाद।